नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ डिमाट एकाउन्टमा कहिले आउँछ अथवा कहिलेसम्म नेप्सेमा लिस्टेड हुन्छ अथवा यो के कारणले चाहिँ अहिलेसम्म यो कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएको छैन भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल माइक्रो इन्सुरेन्सले नेपाल धितोपत्र बोर्डबाट 22,50,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो र पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो भने त्यस कम्पनीको आइपिओ पनि बाँडफाँड भइसकेको छ। आइपिओ बाँडफाँड भएको करिब 3 हप्ता बितिसक्दा पनि यस कम्पनीको आइपिओ अझै डिमाट एकाउन्टमा आएको छैन भने नेपाल स्टक एक्सचेन्जमा पनि लिस्टेड भएको छैन। यस कम्पनीको आइपिओ डिमाट एकाउन्टमा नआउनुको कारण र नेपाल स्टक एक्सचेन्जमा अहिलेसम्म लिस्टेड नहुनुको कारण भने नेपाल माइक्रो इन्सुरेन्सले अहिलेसम्म आफ्नो सेयर रजिस्ट्रार नियुक्त गरेको छैन। त्यस कारणले गर्दा अहिलेसम्म तपाईको डिमाट एकाउन्टमा आएको छैन भने अझै पनि यस कम्पनीको आइपिओ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड हुन भने केही टाइम लाग्ने भएको छ। जबसम्म नेपाल माइक्रो इन्सुरेन्सले चाहिँ आफ्नो सेयर रजिस्ट्रार नियुक्त गर्दैन तबसम्म चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड हुन भने केही टाइम लाग्ने भएको छ भने तपाईको डिमाट एकाउन्टमा यस कम्पनीको सेयर आउन पनि टाइम लाग्ने भएको छ। अब नेपाल माइक्रो इन्सुरेन्सले आफ्नो सेयर रजिस्ट्रार नियुक्त गरिसकेपछि यस कम्पनीले चाहिँ आफ्नो आइपिओ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड गराउनेछ र तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। नेपाल माइक्रो इन्सुरेन्सको दोस्रो बजारमा ओपनिङ रेन्जको कुरा गर्ने हो भने यस कम्पनीको ओपनिङ रेन्ज नेप्सेमा 100 रुपियाँ 80 पैसादेखि 302 रुपियाँ 40 पैसासम्म रहेको छ। यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि उच्च मूल्यमा नै ओपनिङ रेन्ज हुने सम्भावना रहेको छ, किनभने यहाँभन्दा अगाडि गार्डन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ नेप्सेमा लिस्टेड भएको थियो भने त्यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज पहिलो दिन कारोबारमा भने उच्च रेन्जमा नै भएको थियो। त्यसको आधारमा भने नेपाल माइक्रो इन्सुरेन्सको ओपनिङ रेन्ज पनि पहिलो दिनमा उच्च रेन्जमा नै कारोबार हुने भएको छ। अब तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट करिब 15,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ, किनभने यस कम्पनीको आइपिओ 10 किता हात पारेका लगानीकर्ताले चाहिँ 15 देखि 20 दिनसम्म यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुभयो भने तपाईले चाहिँ 15,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओमा पनि 15 देखि 20 दिनसम्म सकारात्मक सर्किट लाग्ने उच्च सम्भावना रहेको छ। त्यसको आधारमा तपाईले यस कम्पनीको 10 किता आइपिओबाट चाहिँ 15,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ। र नेपाल स्टक एक्सचेन्जमा माइक्रो सेक्टरका अब 3वटा कम्पनी हुने भएका छन् भने पहिलो company Guardian Micro Life Insurance नेप्सेमा listed भएर कारोबार भइरहेको छ भने दोस्रो कम्पनी यदि लिस्टेड भएको खण्डमा नेपाल माइक्रो इन्सुरेन्स हुनेछ भने तेस्रो कम्पनी चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स हुने भएको छ। र आशा गरौँ नेपाल माइक्रो इन्सुरेन्सले चाहिँ आफ्नो सेयर रजिस्टर छिटै नियुक्त गर्नेछ र नेपाल स्टक एक्सचेन्जमा चाहिँ यस कम्पनीको आइपिओ अब 1 देखि 1.5 हप्ताभित्र लिस्टेड हुनेछ र तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न पाउनुहुनेछ। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ नेप्सेमा अहिलेसम्म किन लिस्टेड भएको छैन अथवा तपाईको डिमाट एकाउन्टमा किन आएको छैन। यस कम्पनीको आइपिओको बाँडफाँड भएको 3 हप्ता बितिसक्दा पनि के कारणले चाहिँ यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुन सकेको छैन भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, यस कम्पनीले आफ्नो सेयर रजिस्टर नियुक्त गरेको खण्डमा र यस कम्पनीको आइपिओ डिमाट एकाउन्टमा आएको खण्डमा र नेप्सेमा लिस्टेड हुने कुनै सूचना प्राप्त भएको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि नेपाली सेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँछ अथवा कुन कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड कहिले हुन्छ, कुन कम्पनीको राइट सेयर कहिले आउँछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने तपाई यदि हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।